साथीहरू नमस्कार, तपाईलाई स्वागत गर्न चाहन्छु हाम्रो YouTube channel Yogesh tips YouTube च्यानलमा। र साथीहरू, आजको यस भिडियोमा म तपाईहरूलाई डिस होमको बारेमा कुरा गर्न गइरहेको छु। हो साथीहरू, हामीले कसरी चाहिँ हाम्रो डिस होममा चाहिँ फ्रीमा चाहिँ च्यानलहरू हेर्न सक्छौँ, फ्रीमा चाहिँ च्यानलहरूलाई वाच गर्न सक्छौँ भन्ने विषयमा आजको यस भिडियो रहेको छ। त साथीहरू टपिक सुरु गरौँ। साथीहरू, डिस होममा फ्रीमा च्यानल हेर्नको लागि हामीले एउटा एसएमएस गर्नुपर्ने हुन्छ। त्यो एसएमएस गरिसके पछाडि हामीलाई 3 दिनसम्म चाहिँ डिस होमले चाहिँ फ्रीमा च्यानलहरू चाहिँ हामीलाई हेर्न दिन्छ। कहिलेकाहीँ कुनै पनि कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो डिस होममा रिचार्ज गर्ने समय बिर्सिन सक्छौँ। यस्तो अवस्थामा हामीले चाहिँ डिस होम खोलेर हेर्दाखेरि डिस होममा लाइन काटिरहेको अवस्था देख्न सक्छौँ। त्यस्तो अवस्थामा हामीले तत्काल रूपमा कहीँ पनि तत्कालै रूपमा रिचार्ज काट्न पाउने सम्भावना हुनसक्छ। यस्तो अवस्थामा हामीले डिस होमले एउटा हामीलाई सेवा दिएको छ, जसको नाम हो क्रेडिट सेवा। हामीले क्रेडिट सेवा प्रयोग गरेर चाहिँ 3 दिनसम्मको लागि चाहिँ हामीले चाहिँ डिस होममा चाहिँ उधारो, अप्ठ्यारोमा उधारो भन्ने जुन सेवा छ, जुन त्यो सेवा लिएर चाहिँ हामीलाई चाहिँ 3 दिनसम्म चाहिँ हामीलाई चाहिँ डिस होमले च्यानलहरू हेर्न दिन्छ। र 3 दिन पछाडि त्यो जुन 3 दिन पछाडि आफसे आफ त्यो च्यानलहरू काटिनेछन्। र तपाईँले जुन 3 दिनसम्मको हेर्नुभएको शुल्कमा कुनै पनि प्रकारको अतिरिक्त शुल्क भनेर डिस होमले लिने छैन। डिस होमले मात्र तपाईँलाई 3 दिन मात्र तपाईँको अर्कोचोटि तपाईँले रिचार्ज गरिसके पछाडि त्यो रिचार्ज कार्ड, त्यो रिचार्जको भ्यालिड डेटभन्दा 3 दिन अगाडि चाहिँ तपाईँको रिचार्ज कार्ड चाहिँ रिचार्ज उसले काटिदिन्छ। यति गरिसके पछाडि तपाईँले फेरि पुनः पनि त्यो जुन डिस होमको क्रेडिट सेवालाई तपाईँले लिन सक्नुहुन्छ। र साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई डिस होममा कसरी चाहिँ आफ्नो मोबाइलबाट नै क्रेडिट सेवा लिन सकिन्छ भन्ने विषयमा कुरा गर्न गइरहेको छु। त साथीहरू, टपिक सुरु गरौँ। साथीहरू, डिस होममा क्रेडिट सेवा लिनका लागि विशेष गरी दुईटा तरिकाहरू छन्। जुन त दुईटा तरिकाहरू म तपाईँहरूलाई भन्न गइरहेको छु। पहिलो नम्बर तरिका साथीहरू, पहिलो नम्बर तरिकामा तपाईँले आफ्नो मोबाइलबाट एसएमएस बक्समा जानुपर्ने हुन्छ। एसएमएस बक्समा गइसके पछाडि तपाईँले यसमा एउटा एसएमएस कम्पोज गर्नुपर्ने हुन्छ। कम्पोजमा क्लिक गर्ने बित्तिकै तपाईँले एउटा एसएमएस माथि लेखिदिनु पर्ने हुन्छ र तपाईँले पठाउनु पर्ने नम्बर चाहिँ तपाईँले 32500 मा पठाउनु पर्ने हुन्छ। मेसेज लेख्नुपर्ने हुन्छ। मेसेजमा तपाईँले CREDIT credit लेख्नुपर्ने हुन्छ र एउटा स्पेस दिनुपर्ने हुन्छ। त्यसपछि आफ्नो सेटअप बक्सको नम्बर दिनुपर्ने हुन्छ। जस्तै म मेरो सेटअप बक्स यसमा नम्बर दिनेछु। सेटअप बक्सको नम्बर दिइसके पछाडि तपाईँले यसलाई सिम्पली यसमा सेन्डमा क्लिक गरेर यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। र साथीहरू, तपाईँलाई आफ्नो सेटअप बक्सको नम्बर थाहा छैन भने आफ्नो रिमोटको क्यास बटन दबाएर आफ्नो सेटअप बक्सको नम्बर तपाईँले थाहा पाउन सक्नुहुनेछ। र साथीहरू, र यो जुन क्यास आइडी नम्बर यसमा तपाईँले टाइप गरिसके पछाडि यसमा क्यास आइडी नम्बर यसमा तपाईँले टाइप गरिसके पछाडि यसलाई तपाईँले सेन्ड गरिसके पछाडि तपाईँको सेटअप बक्समा 3 दिनको लागि चाहिँ क्रेडिट सेवा उपलब्ध हुनेछ। साथीहरू, मेरोमा जुन लाइन नकाटिएको हुनाले मेरो सेटअप बक्समा रिचार्ज कार्ड भएको हुनाले, रिचार्ज भएको हुनाले मैले चाहिँ अहिले यो क्रेडिट सेवालाई मैले चाहिँ एक्टिभेट गराइनँ। जस्तै अब यति गरिसकेपछि तपाईँले सेन्ड गरिदिनु भयो भने तपाईँको मोबाइलमा चाहिँ क्रेडिट, तपाईँको टिभीमा 3 दिनसम्म चाहिँ तपाईँको मोबाइलमा 3 दिनसम्म डिस होमले चाहिँ तपाईँलाई फ्रीमा 3 दिनसम्म चाहिँ तपाईँलाई चाहिँ दिने एउटा जुन सेवा छ त्यो सेवा क्रेडिट सेवा तपाईँले दिनेछ। त्यसै गरी अर्को तरिका भनेको तपाईँको अनलाइन तरिका छ। अनलाइन तरिकाको अर्थात् तपाईँले एउटा डिस होमको एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। डिस होम एपको बारेमा तपाईँले भिडियो हेर्नुभएको छैन भने मैले पहिला नै डिस होम एपको विषयमा एउटा भिडियो बनाएको छु। त्यो भिडियोलाई कृपया तपाईँले हेर्नुहोला। त्यो भिडियोमा तपाईँले यो डिस होमको बारेमा सम्पूर्ण कुराहरू तपाईँले त्यहाँ थाहा पाउन सक्नुहुन्छ। र यो डिस होमको एपबाट पनि तपाईँले चाहिँ आफ्नो मोबाइलमा, आफ्नो टिभीमा चाहिँ क्रेडिट सेवालाई एक्टिभेट गराउन सक्नुहुनेछ। त्यसको लागि तपाईँ सिम्पली डिस होम एप्लिकेसनलाई अन गर्नुपर्ने हुन्छ। डिस होम एप्लिकेसनलाई अन गरिसके पछाडि डिस होम एप्लिकेसन यस्तो लोडिङको प्रकार लोडिङ भनिरहेको छ। त्यसपछि तपाईँले मेरो नाम यसमा र मेरो चाहिँ यसमा नयाँ केही इन्फर्मेसनहरू यसमा लोडिङ भइरहेको छ। केही समय यसले लिन सक्छ। ओके, र यो लोडिङ भइसकेको छ र मेरो चाहिँ डिस होममा चाहिँ च्यानल काटेन जम्मा 23 दिन बाँकी छ भनेर यसले देखाइरहेको छ। र तपाईँले तल तल जानुभयो भने तपाईँ एउटा यहाँ अप्सन भेट्न सक्नुहुन्छ। जस्तै मेरोमा क्रेडिट अप्सन दिइरहेको छैन जस्तो लाग्यो मलाई। यसमा मेरो क्रेडिट अप्सन दिइरहेको छैन। यसमा मेरो क्रेडिट अप्सन दिइरहेको छैन। किन दिइरहेको छैन भने मेरोमा जुन च्यानलको च्यानल डेट छ त्यो च्यानल डेट मलाई, मेरो जुन च्यानलमा, मेरो जुन सेटअप बक्समा च्यानलहरू मेरो सेटअप बक्समा पैसा भएको कारणले गर्दाखेरि मेरो टिभीमा चाहिँ मेरो यो डिसिएम एपमा क्रेडिट सेवाको कुरा गरिरहेको छैन। र तपाईँको पैसा सकिएको अवस्थामा मात्र तपाईँको चाहिँ यहाँ रिक्वेस्ट फर क्रेडिट भनेर यसमा देखाउँछ। र त्यसमा तपाईँले सिम्पली क्लिक गरेर आफ्नो च्यानललाई, आफ्नो टिभीमा चाहिँ तपाईँले चाहिँ 3 दिनको चाहिँ क्रेडिट सेवा चाहिँ तपाईँले आफ्नो टिभीमा लिन सक्नुहुन्छ। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने लाइक गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला, त्यसका साथसाथै घन्टीको बेल आइकनलाई थिच्नुहोला र सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म बिदा माग्न चाहन्छु। हवस् त, धन्यवाद।